अब इन्साइडर ट्रेडिङ गर्नेलाई सजिलो छैन। शेयर बजारमा आउँदैछ नयाँ कानुनी अस्त्र, विवरण पत्र स्वीकृति र सेयर डिम्याटमा व्यापक कडाई। नेपालको पुँजी बजारलाई अझ सुरक्षित, पारदर्शी र लगानी मैत्री बनाउन सरकारले ठूलो कानुनी सुधारको तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले संसदमा पेश गर्न लागेको नयाँ कम्पनी विधेयक 2082मा शेयर बजारलाई प्रत्यक्ष असर गर्ने महत्त्वपूर्ण व्यवस्थाहरू समावेश गरिएका छन्। सबैभन्दा महत्त्वपूर्ण विषय हो इन्साइडर ट्रेडिङ, अर्थात् भित्री सूचनाको आधारमा गरिने अवैध कारोबारमाथिको कडा नियन्त्रण। अहिलेसम्म कम्पनीका सञ्चालक वा भित्री व्यक्तिहरूले गोप्य जानकारीका आधारमा सेयर किनबेच गरेर फाइदा लिने गरेको आरोप लाग्दै आएको थियो। अब नयाँ कानुन अनुसार सञ्चालक वा उनीहरूका नजिकका व्यक्तिले गरेको सेयर कारोबारको विवरण कम्पनीले तत्काल नेप्सेलाई जानकारी गराउनु पर्नेछ र नेप्सेले पनि त्यो सूचना सार्वजनिक गर्नुपर्नेछ। यसले सर्वसाधारण लगानीकर्ताले भित्री मानिसहरूको गतिविधि समयमै थाहा पाउनेछन् र बजारमा हुने कृत्रिम चलखेल नियन्त्रण हुने अपेक्षा गरिएको छ। दोस्रो ठूलो व्यवस्था हो आइपिओ निष्कासन अघि धितोपत्र बोर्डको अनिवार्य स्वीकृति। अब कुनै पनि पब्लिक कम्पनीले धितोपत्र बोर्डको पूर्व स्वीकृति बिना विवरण पत्र अर्थात् प्रोस्पेक्टस प्रकाशित गर्न वा सेयर बिक्री गर्न पाउने छैन। यसले झुटो वित्तीय विवरण देखाएर सर्वसाधारणबाट पैसा उठाउने र कमजोर कम्पनीहरूले लगानीकर्तालाई भ्रममा पार्ने सम्भावना कम गर्ने विश्वास गरिएको छ। तेस्रो महत्त्वपूर्ण सुधार हो 100% डिम्याट प्रणाली। नयाँ विधेयक अनुसार अब सार्वजनिक कम्पनीका सबै सेयर अनिवार्य रूपमा अभौतिक अर्थात् डिम्याट स्वरूपमा राख्नुपर्नेछ। अहिले भौतिक सेयर भएका कम्पनीहरूले पनि ऐन लागू भएको एक वर्षभित्र सबै सेयर डिम्याटमा रूपान्तरण गर्नुपर्नेछ। यसले नक्कली सेयर प्रमाणपत्र, किर्ते चोरी वा हराउने जस्ता समस्या सधैँका लागि अन्त्य गर्ने अपेक्षा गरिएको छ। समग्रमा हेर्दा इन्साइडर ट्रेडिङ माथिको कडा निगरानी, सेबोनको स्वीकृति बिना आइपिओ निष्कासनमा रोक र सम्पूर्ण सेयरलाई डिम्याटमा लैजाने व्यवस्थाले नेपालको पुँजी बजारलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अझ पारदर्शी, व्यवस्थित र सुरक्षित बनाउने विश्वास गरिएको छ।